नमस्ते। न्यूज ओके लाइभको ओके संवादको प्रतीक्षा गरिनुभएका सम्पूर्ण दर्शकहरूमा होली पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। आजको हाम्रो ओके संवादमा अतिथि हुनुहुन्छ सामाजिक संस्था रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीका अध्यक्ष तथा भैरहवास्थित युनिभर्सल शिक्षण अस्पतालका मेडिसिन विभागका हेड अफ डिपार्टमेन्ट आदरणीय व्यक्तित्व डाक्टर शतदल चौधरी। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यो होली पर्व एक आपसमा भाइचारा, सद्भाव, मैत्रीको पर्वको रूपमा रहेको पर्व होली पर्वको म तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद। साथै सबै हाम्रो न्यूज ओके लाइभ हेरिरहेको सबै दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, एउटा विश्वभरमा नाम चलेको संस्था रोटरी, विशेष गरेर पोलियो उन्मूलनको लागि काम गरेको संस्था रोटरी इन्टरनेसनलको एउटा विङ्सको रूपमा रहेको रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र पेसाले चिकित्सक पनि हुनुहुन्छ। यो सामाजिक संस्था र आफ्नो पेसा समयको व्यवस्थापन कसरी मिलाउनु भएको छ, यहीँबाट सुरुवात गरौँ।
के भन्न चाहन्छु, where there is a will there is a way। आफ्नो भित्रै अब हामी चिकित्सा पेसामा काम गर्दाखेरि जसले पनि यो पहिले सेवाभावको रूपमा नै हामी काम गर्छौँ। सेवा भएपछि, बिरामी खुसी भएपछि, बिरामीको सेवा गर्न पाएपछि बाँकी कुरा चाहिँ आफै भइहाल्छ। यो रोटरी क्लब, रोटरी पनि एउटा अन्तर्राष्ट्रिय सामाजिक कार्य गर्ने संस्था हो। अब त्यसले गर्दा अब भित्रैबाट यो सामाजिक कार्यमा केही गरौँ, समाजलाई केही दिउँ, त्यसले गर्दा चाहिँ यो जे होस् मिलिरहेछ।
डाक्टर साहब, यो तपाईँ रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको अहिले वर्ष 2021-22 को यो अङ्ग्रेजी वर्ष सन् 21-22 को अध्यक्ष हुनुहुन्छ र महिनाले गर्दाखेरि तपाईँको लगभग अब 8-9 महिना चलिरहेको छ।
हजुर।
यो तपाईँको एक वर्षको कार्यकाल हुन्छ। 8 महिनाको समयमा आउँदाखेरि तपाईँको अध्यक्ष, तपाईँको नेतृत्वमा तपाईँको संस्थाबाट कस्तो कस्तो कार्यहरू सम्पादन भए अहिलेसम्म?
अब विभिन्न प्रकारमा अब हामीले के भन्छौँ भने रोटरीमा अब सोसल सर्भिस विथ फेलोसिप चाहिँ हुन्छ। भनेपछि अब विभिन्न चाहिँ आपसमा साथीभाइको भेटघाट, किनभने यो जे भए पनि एउटा क्लब हो, क्लबको जति पनि मेम्बर हो उनीहरूको आपसमा सुख दुःखमा साथ दिने चाहिँ मेरो दायित्व चाहिँ हो। यसमा चाहिँ अब हामीले विभिन्न प्रकारको फेलोसिप प्रोग्रामहरू, मिटिङहरू चाहिँ त्यो आत्मचिन्तनहरू सबै गरिरहेको हुन्छौँ। साथसाथमा अब हामीले जहिले पनि भन्छौँ आफ्नो फेलोसिप सँगसँगै एउटा सामाजिक दायित्व चाहिँ यो क्लब र सामाजिक संस्था भएर गर्दा हामीले गर्नुपर्छ। त्यसैमा हामीले अब विभिन्न प्रोग्रामहरू चाहिँ गरिरहेको हुन्छौँ। जस्तो अब हाम्रो रोटरी क्लबले अब हाम्रो एउटा जुन सिग्नेचर प्रोजेक्ट भन्छौँ त्यसको लागि हामीले यो आँखा उपचारलाई नै बनाएको छौँ हाम्रो क्लबबाट। प्रत्येक वर्ष हामीले आँखाको क्षेत्रमा विभिन्न गरिब विपन्न परिवारका बिरामीहरूको लागि निःशुल्क यो मोतियाबिन्दुको अपरेसन चाहिँ गरिरहेको हुन्छौँ। यो साल पनि हामीले लगभग 100वटा जति मोतियाबिन्दुको अपरेसन चाहिँ गरिरहेछौँ। अब यो कन्टिन्युअस प्रोसेस हो, एक दिनमा सबैको गर्न सकिन्न। त्यसैले सँगसँगै हामीले यो मर्चवारमा हामीले एउटा आउटरिच आँखाको एउटा प्राइमरी सेन्टर चाहिँ हामीले खोलेका छौँ मर्चवारी गाउँपालिकामा। त्यहाँ चाहिँ सधैँ नै हप्तामा दुईचोटि चाहिँ आँखाको चेक जाँच, दाँतको चेक जाँच चाहिँ भइरहेको हुन्छ। त्यो सँगसँगै हामीले यो अब यो आँखाको कोर्निया ट्रान्सप्लान्ट जुन हुन्छ त्यो कोर्निया ट्रान्सप्लान्टमा पनि कुनै अब यो गरिब निमुख कुनै व्यक्ति छ भने उसलाई पनि हामीले त्यो फाइनेन्सियल सपोर्ट गरिरहेछौँ। सँगसँगै विभिन्न प्रकारको यो हेल्थ क्याम्पहरू, जस्तो यहीँ नै हाम्रो बाल सुधार गृहमा नै हामीले छाला सम्बन्धी एकदमै प्रब्लम छ र बच्चाहरू चाहिँ एकदम भिडभाडले गर्दा धेरै चाहिँ छालाको इन्फेक्सन भइरहेछ, त्यसको लागि हामीले स्वास्थ्य शिविरको सञ्चालन गरेको थियो। अर्को पनि अब स्वास्थ्य शिविरको सञ्चालन अब निकट भविष्यमा हाम्रो हुने गइरहेछ। सँगसँगै हामीले यो कोरोनामा अब यो स्वास्थ्य क्षेत्रमा विभिन्न प्रकारको यो समस्याहरू देखिरहेको थियो। त्यसले गर्दा यो कोरोनामा हामीले यो कोभिड किटको रूपमा हाम्रो मायादेवी गाउँपालिकामा कपिलवस्तुमा चाहिँ हामीले मास्क, सेनिटाइजर यो सब उपलब्ध गराएको थियो। त्यो सँगसँगै हामीले हाम्रो यहाँको कोरोनामा सबभन्दा बढी काम गर्ने युनिभर्सल मेडिकल कलेजकोलाई पनि हामीले मास्क, सेनिटाइजर र पिपी किट चाहिँ प्रोभाइड गरेको थियो।
त्यसै सँगसँगै हाम्रो यो शिक्षा क्षेत्रमा पनि हामीले यो 3टा स्कुललाई चाहिँ अहिले चुनेको छौँ। यसमा हाम्रो यो जनकपथमा हुने चाहिँ सिद्धार्थ निम्न प्राइमरी विद्यालय र हामीले जाजरकोटको 2टा स्कुललाई चुज गरेका छौँ। उनीहरूलाई पोहोर साल पनि हामीले computer, bench, dress, copy, pen चाहिँ दिएको थियो। यो साल पनि यो प्रोग्राम चलिराखेको छ। त्यस्तै अरू चाहिँ यो प्लान्टेसनको क्षेत्रमा हामीले 3टा 4वटा जति चाहिँ यो रुखको प्लान्टेसन हामीले गरेका छौँ। एउटा चाहिँ हामीले यहीँ हाम्रो यो सिद्धार्थ हाइवेमा एक दिन हामीले गरेको हो। अर्को चाहिँ हामीले मायादेवी गाउँपालिका कपिलवस्तुमा चाहिँ लगभग 500 जति हरियो रुखहरू हामीले लगाएको छौँ। त्यो सँगसँगै हामीले बुटवलमा चरङ्गेमा पनि चाहिँ प्लान्टेसन प्रोग्राम गरेको थियो। यो अनुसार अब विभिन्न यो सामाजिक आर्थिक वातावरणको क्षेत्रमा हाम्रो क्लबले काम गरिरहेछ।
डाक्टर साहब, तपाईँले यो आफ्नो संस्थाले सम्पादन गरेको कार्यक्रमहरूको बारेमा भन्नुभयो, सरकारी स्कुलहरूलाई एडप्ट गरेको भन्नुभयो, जस्तै जनकपुरको एउटा विद्यालय र जाजरकोटको दुईवटा विद्यालय, त्यहाँ चाहिँ डेस्क बेन्च पनि सहयोग गरेको भन्नुभयो। सरकारी विद्यालयमा चाहिँ यो भौतिक यो संरचनाहरू बनाउने कामदेखि लिएर फर्निचरको व्यवस्था सरकारले गर्नुपर्छ होइन र?
तर कस्तो हुन्छ भने यो कुनै एकजनाले गरेर कहिले पनि सबै टार्गेट अचिभ हुँदैन। त्यसले गर्दा हामीले त्यो नागरिक समाज, सामाजिक सङ्घ संस्था, आइएनजिओ, एनजिओ सबैको सहयोगबाट चाहिँ यो गर्दा राम्रै हुन्छ। तर हामीले अब भएको ठाउँमा चाहिँ दिने गरेको छैन, जहाँ चाहिँ समस्या नै छ। जस्तो अब यो जनकपथको हाम्रो सिद्धार्थ जुन यो प्राइमरी विद्यालय छ, यसमा कुरा गर्दाखेरि अब हेर्छौँ भने अब हेर्दाखेरि हाम्रो भैरवाको मुटुमा चाहिँ यो विद्यालय छ, तर हेर्दाखेरि त्यहाँ हेर्छौँ भने एकदमै निम्न वर्गको अलि चाहिँ आमा बुवाको छोराछोरीहरू मात्रै पढिरहेको हुन्छ। अब उता पनि अब हेर्छौँ टिचरको कमी छ, व्यवस्थापनको समस्याहरू छन्। ठाउँ चाहिँ धेरै राम्रो छ, लोकेसन एकदम राम्रो छ, तर पनि अरू व्यवस्थापीय पक्षहरू चाहिँ अलिकति त्यहाँ अलि हामीले फितलो पाएको थियो। त्यसमा हामीले अब कम्प्युटरको सहयोग गरेर ड्रेसहरू अब बच्चाहरू चाहिँ विभिन्न विपन्न वर्गबाट आएको थियो, उनीहरूलाई ड्रेसहरू हामीले उपलब्ध गराएको थियो, अरू कापी र पेनहरू उपलब्ध गराएको थियो।
जस्तो तपाईँले त्यसपछि विद्यालय सम्पादन लगायत विनियोग गर्नु, वातावरणमा पनि ध्यान दिएको, वृक्षारोपण गर्दै गरेको भनेर भन्नुभयो होइन।
हजुर हजुर।
अहिले पछिल्लो समय एउटा धेरै समस्या के छ भन्दाखेरि विभिन्न सङ्घ संस्था, रोटरी मात्र होइन, लायन्स क्लब, जेसिस लगायत धेरै सङ्घ संस्थाहरू, धेरै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले वृक्षारोपण गरेको पाइन्छ होइन। तर वृक्षारोपण गरेर गइसकेपछि फेरि त्यो वृक्षारोपण गरेको ठाउँमा नजाने, जसले गर्दा त्यो वृक्षारोपण गरेकाहरू सुक्ने, मर्ने, गाईले पशुले खाइदिएको नखाइदिने होइन, अनि वरिपरि अरू घाँसहरूले चाहिँ ढाक्ने गरेको पाइएको छ। तपाईँले रोपेको उसमा पनि एकचोटि कसैले चाहिँ कमेन्ट गर्नुभएको थियो, तपाईँ वडा नम्बर 3 मा चाहिँ बेलैया आँखा अस्पतालको क्षेत्रमा तपाईँले सायद एउटा चाहिँ एक ठाउँमा चाहिँ रोटरी गार्डन भनेर पनि बोर्ड पनि गाड्नु भएको छ, यसलाई के भन्नुहुन्छ?
अब यो कुरा गर्दाखेरि भनेको
यो सबै सङ्घ संस्थाहरूमा यो आउने समस्या हो कि यो वृक्षारोपणको कुरा गर्दा
वृक्षारोपणको कुरा अब हजुरले भनिहाल्नुभयो। जस्तो एउटा वृक्षारोपण गर्दाखेरि वृक्षारोपणमा गर्ने चाहिँ वृक्षहरू बिरुवाहरू उपलब्ध गराइदिने एउटा प्रक्रिया हो। त्यसपछि उसको वृक्षारोपण गरिसकेपछि उसको एउटा जुन सेवा हेरचाह जुन गर्ने हो, जुन केयर हामीले, किनभने एउटा वृक्ष भनेको एउटा बच्चा हुर्काए जस्तै हो। त्यसको लागि अब सबभन्दा ठुलो कुरा भने पानी हुनु पर्यो, उसको फेन्सिङ हुनु पर्यो। अब आयो खुल्ला ठाउँमा हामीले गरिदियो भने त भोलि गाई वस्तुले, छाडा पशुहरूले त्यसलाई खाइदिरहेको हुन्छ।
खाइदिने।
त्यसपछि अब उसमा पानीको सबभन्दा ठुलो समस्या हामी यो भैरवामा देखिरहेछौँ। अब हामीले जुन वृक्षारोपण गरेको छौँ भने त्यो विभिन्न प्रोसेसमा स्टेपमा भएको प्रक्रिया हो। अब हेर्नुहुन्छ भने सबभन्दा राम्रो फेन्सिङ गरेको त्यो हाम्रो क्लबले नै होला। सबभन्दा अग्लो फेन्सिङ हो जुन हजुरले कुरा गर्नुभयो यो वार्ड नम्बर 3 मा चाहिँ आँखा अस्पतालको अगाडि त्यो सबभन्दा ठुलो जुन जाली छ त्यो हाम्रो क्लबले नै लगाएको हो। त्यसको पोलहरू हेर्नुहोला, उसको क्वालिटी हेर्नुहोला, जति हामीसँग बजेट थियो त्योभन्दा बढी हामीले त्यसमा गरेर देखाएका छौँ। अहिले पनि सबै पोल हो। त्यसको साइडमा अरू फेन्सिङहरू हेर्नुहोला, त्यसमा बाँस प्रयोग गरेको थियो। बाँस चाहिँ अहिले 2-3 वर्षमै त्यो कुहेर सडेर गइसक्यो, त्यो जालीहरू ढलिसक्यो भन्ने हामी त्यहाँ अगाडि नै प्रश्न देख्छौँ। हाम्रो एउटा पनि पोल अहिलेसम्म ढलेको छैन। हाम्रो जाली सबभन्दा मजबुत र ऊ छ। तर बिचमा मैले एनालाइज गर्दा के पाएको हो भने हामीले जुन यो सिद्धार्थ राजमार्गमा जुन एउटा हाइवेमा हामीले यो ग्रिन एरिया बनाएका छौँ, त्यो हेर्दाखेरि एकदम मलाई खल्लो लागिरहेछ। किनभने ग्रिन एरिया भएपछि मैले भने त्यो बिरुवा लगाएर मात्रै होइन, उसलाई हुर्काउनु पनि पर्यो। अब हुर्कदाखेरि हामी पनि सोच्यौँ एक दिन हामीले पानी खाएन भने हामीलाई हाम्रो हालत कस्तो हुन्छ। त्यस्तै ल बर्खा सिजनमा ठिक छ, भगवान्ले नै पानी देला, बर्खा यो मान्सुनले पानी देला भन्ने छ। तर अब यो सुक्खा सिजनमा सुक्खायाममा चाहिँ एक थोपा पनि त्यहाँ कहीँ पानीको व्यवस्था छैन। तर जुन त्यो बाटोको वरिपरिको जुन नागरिकहरू जहाँ अलिकति सक्षम छ, जहाँ अलिकति बढी अवेयर छ, उनीहरूले चाहिँ पानी दिइरहेको हुन्छ। तर एउटा कोअर्डिनेटेड वेमा त्यहाँ कुनै पानी दिने व्यवस्था छैन। जब हामीले ग्रिन वे त्यसलाई तोकेको छौँ भने त्यसमा पानी दिने दायित्व पनि हाम्रो सबै जुन प्लानिङ गर्ने जुन हाम्रो माथि तहको निकायहरू हो उनीहरूको पनि छ। हामी चाहिँ विदेशमा भ्रमण गर्ने बेलामा देख्छौँ भन्ने बेलामा दुबई हो, एकदम मरुभूमि हो, बाहिरको टेम्परेचर 55-60 होला, तर उसमा एक एक रुखले एक एक बिरुवाले चाहिँ 365 दिन नै पानी दिने व्यवस्था चाहिँ गरेको छ। अब यसमा चाहिँ सरकारले गर्न सक्दैन भने एउटा पहल गरेर सामाजिक संस्था नागरिक समाजसँग सहयोग चाहिँ लिन सक्छ। तर हामीले ग्रिन बेल्ट बनाउने र उसलाई बर्खामा यतिमा सिजन रूपमा छोडिदिने भने त्यो चाहिँ एकदमै नराम्रो र व्यर्थ हो।
भन्नाको मतलब तपाईँले चाहिँ नि सुविधा सम्पन्न फेन्सिङ बनाउनु भयो, बारबन्धन गरिदिनु भयो, राम्रो गर्नुभयो, त्यसभित्र वृक्षारोपण गर्नुभयो। यो गरिसकेपछि जसले अपनत्व लिनु पर्थ्यो स्थानीय तह, नगरपालिका अथवा वडा कार्यालयले, यदि नगरपालिका अथवा वडा कार्यालयले तपाईँहरूले चाहिँ नि फेन्सिङ गराइदिइसकेको, तार बार लगाएर बारबन्धन गराएर वृक्षारोपण गरिसकेपछि त्यसको पहाडी पानी हाल्ने जिम्मा अथवा चाहिँ गोडमेल गर्ने जिम्मा स्थानीय तहले गरिदिए राम्रो हुन्थ्यो, छिटो ग्रिनरी हुन्थ्यो भन्ने कुरा हो नि।
यसमा कुनै पानीको एउटा जुन सिम्पल यो जुन हाम्रो प्लास्टिकको पाइप हुन्छ, बिचबिचमा 100 मिटर 200 मिटरमा एउटा पानीको पोइन्ट हामीले दिन सक्यो भने र एउटा पाइपको व्यवस्था गरिदिए भने त्यो एकदम सहज रूपमा पानी दिने चाहिँ ठुलो इस्यु जस्तो लाग्दैन। तर हेर्छु चाहिँ अब पानीको कहीँ व्यवस्थै छैन, कति ठाउँमा अगाडि घरै छैन, पानी त्यहाँ कसरी पुर्याउने? नगरपालिकाको हामीले अहिलेको उपस्थिति हेर्दाखेरि उनीहरूले त्यो पानीको ट्याङ्करबाट बिचबिचमा पानी दिइरहेको हुन्छ, तर त्यो पटक्कै पुग्दैन। एउटा कुरा के बुझ्नु, त्यो बिरुवा हो, एक हप्ता तपाईँले पानी दिने बिर्स्नु भयो भने तपाईँको एक साल वर्षमा गरेको सबै लगानी र मेहनत त्यो व्यर्थ नै हुन्छ। अहिले त्यही नै भइरहेछ। ठुलो जुन रुखहरू हो तिनीहरू चाहिँ हुर्किसके, उनीहरू ड्राई सिजनलाई पनि सहन सक्छ, तर जुन सानो सानो फुलको बिरुवा हुन्छ उनीहरू चाहिँ अब अहिले हेर्नु एकदम सुक्खा र ड्राई त्यहाँ छ, पानीको कमी छ।
तपाईँले एउटा कुरा गर्नुभएको थियो अगाडि, तपाईँले गरेको वृक्षारोपण गरेको साइडमा बाँसको लगाइएको थियो, त्यसले गर्दा राम्रो देखिन भन्नुभयो। वास्तवमा नगरपालिका अथवा यस्तो जसले त्यो जिम्माले सडकको दायाँ बायाँ त्यो गार्डन गराउने ठाउँमा चाहिँ नि एकै प्रकृतिको सबैलाई जसले त्यहाँ एग्रिमेन्ट गर्न सम्झौता गर्न आउँछन् नि, हामी वृक्षारोपण गर्छौँ, फेन्सिङ गर्छौँ भनेर, त्यस्तालाई चाहिँ नि नगरपालिका अथवा चाहिँ वडा कार्यालयले एकै प्रकृतिको चाहिँ नि फेन्सिङ हुनुपर्छ भनेर पहिल्यै संरचना बनाउ डिजाइन गरेको भए त आकर्षक देखिन्थ्यो नि, होइन? यो पनि गर्न सकिन्थ्यो नि।
हस् हस्, केही अब केही कमी कमजोरी पक्कै छ, तर अब त्यो भएको कुरालाई चाहिँ अब त्यही भन्न चाहन्छु भने त्यसमा
जस्तै तपाईँहरूले जुन तार बार लगाउनु भएको छ त्यसको साइडमा चाहिँ नि बाँसवालाले पनि त तपाईँहरू जस्तै लगाउँथ्यो होला नि त्यहाँ, अनि नगरपालिकाले पहिला सम्झौतामा एग्रिमेन्ट यसरी गर्नुपर्छ भनेर गरिदिएको भए, गाइडलाइन भइदिएको भए
कुनै गाइडलाइन भइदिएको भए पक्कै नै एक रूपता चाहिँ हुन्थ्यो होला। जब जसो मैले नै भने हाम्रो सबभन्दा ठुलो हो, तर फेरि अब कहीँ ठुलो कहीँ सानो त्यो पनि कता कता हेर्दाखेरि केही नमिलेको जस्तो लाग्छ, तर अब सुधार होला
बिस्तारै सुधार होला यसमा चाहिँ। डाक्टर साहब, अनि तपाईँका यो संस्थामा अध्यक्ष भइरहँदा तपाईँको देशमा कोरोना भाइरसको सेकेन्ड भेरिएन्टको महामारी पनि थियो त्यति बेला। अब बिस्तारै अहिले कोरोना भाइरसको चाहिँ नि सङ्क्रमणको जोखिम अब कम हुँदै गइरहेको छ। सरकारले चाहिँ नि स्वास्थ्य मापदण्ड लाई चाहिँ नि केही अलिक कमजोर पनि गराएको छ भने मास्कलाई चाहिँ अनिवार्य गराएको अवस्था पनि छ। तपाईँले त्यति बेला कार्य सम्पादन गर्दाखेरि कतिको अप्ठ्यारोमा पर्नुभयो? हुन त विगत 19 कोभिड-19 सुरुवात भएदेखि नै अप्ठ्यारोको सङ्घ संस्थाहरूलाई काम गर्न अप्ठ्यारो थियो। सङ्घ संस्थाहरूले चाहिँ नि आफ्नो ज्यानै जोखिममा राखेर चाहिँ त्यति बेला चाहिँ नि कोभिड विरुद्ध चाहिँ नि काम गरेको अवस्था थियो। अहिले पछिल्लो समय कस्तो छ अहिले काम गर्नलाई?
नै। अब यो कस्तो हुन्छ, समय यस्तै हुन्छ, वर्षमा 365 दिन हुन्छ, 365 दिन सबै दिन एउटै खाले हुँदैन, कहिले सुखायाम आउँछ, कहिले बर्खायाम आउँछ, कहिले जाडो आउँछ। त्यस्तो पनि समय पनि सबै हुन्छ। समयमा सुख दुःखलाई एकदम सहज रूपमा र समस्या र चुनौतीहरूलाई आत्मसात गर्दै त्यसको हल निकाल्दै हामी अगाडि नै बढ्नुपर्छ।
यो हाम्रो मेरो कार्यकालमा इभन र पोहोर सालको हाम्रो पुरानो आइपिपी डाक्टर हिरा बहादुर शाहको कार्यकालमा पनि यो कोरोना एउटा चुनौतीको रूपमा आयो। तर यो के भन्न चाहन्छु भने चुनौती भनेको किन थियो भने अब मिटिङै गर्ने नपाउने, मिटिङ गर्दाखेरि पनि भर्चुअल हुने, भर्चुअल भएपछि मान्छेलाई एक प्रकारको आत्मीयता नै नहुने, अब बस्न पाइन्न, केही छैन, कोरोना सर्ने डर, त्यसले गर्दा यो भेटघाट मिटिङवाला काम अलि पछाडि पर्यो। त्यसले गर्दा केही फन्ड रेजिङहरूमा जुन हामीले यो काम गर्दाखेरि अल्टिमेटली हामीलाई फन्ड चाहिन्छ, त्यो फन्डहरू त्यति जति हामीले सोचेको थियो त्यति हामीले फन्ड रेजिङ गर्न सकेन। त्यो चाहिँ हाम्रो लागि चुनौती नै भयो। तर साथसाथमा म के भन्न चाहन्छु भने यो कोरोनाले पनि त यो आफैमा एउटा महामारी छ। यो कुनै एउटा सरकार, कुनै एउटा स्थानीय निकाय या कुनै एकजनाले योसँग लडेर सम्भवै छैन। यसमा सबै सामाजिक सङ्घ संस्था, नागरिक समाज, सरकार, आइएनजिओ, एनजिओ सबै सचेत नागरिकको यो साझा चाहिँ एउटा लडाइँ हो। यसमा चाहिँ हामीले अब यो जस्तो मैले अघि भने कोरोना क्षेत्रमा भएको हामीले यो विभिन्न प्रकारको यो कोरोना किटहरू, मास्क, सेनिटाइजर, पिपी किटहरू हामीले दिने मौका पाएको छौँ। अझै पनि कहीँ आवश्यक पऱ्यो भने हामीले फेरि यो अझै पनि दिन सक्छौँ। त्यो सँगसँगै हामीले कोरोनाको बेलामा यो उपचारको सम्बन्धमा हामीले चाहिँ यो काम गर्ने मौका पायो र गत वर्षको हाम्रो यो कोरोनाको जुन लकडाउन भएको थियो यसमा हामीले के देखेको थियो, कतिजना हाम्रो यो इभन सहरमा पनि कतिजना मान्छेले आफ्नो रोजगारी गुमाएको थियो। त्यसले गर्दा उनीहरूले खाने समस्या थियो। लगभग हाम्रो क्लबको तर्फबाट हामीले लगभग पुरा लकडाउनभरि नै लगभग 12 लाख जतिको खाद्यान्न वितरण गरेको थियो। यसमा हामीले के गरेको थियो, जसलाई खाद्यको समस्या छ घरमा आफ्नो रोजगारी गुमाएर गर्दा उनीहरूले हामीलाई हाम्रो साथीहरूको फोन नम्बर दिएको थियो। उसमा फोन गरेपछि हाम्रो साथीले के छ कसो छ एउटा क्विक असेसमेन्ट गर्थ्यो, कहीँ उनीहरूले हामीलाई झुकाइराखेको छैन, हामीलाई छलेको त छैन। तर त्यो हामीलाई हाम्रो विचार विवेकबाट ल यो साँच्चीमै यो गरिब छ जसलाई हामीलाई खाद्य समस्या, उसको घरमा खाद्य समस्या छ, उसलाई हाम्रो राहत चाहिन्छ भने उनीहरूलाई हामीले घर घरमै गएर राहत वितरण खाद्यान्नको रूपमा गरेको थियो, जसमा हामीले लगभग 5 किलो चावल, 1 किलो दाल, 2 किलो दाल, 1 किलो तेल, 1 किलो नमक र अरू मसलाहरू पनि त्यसमा थियो।
विशेष गरेर तपाईँहरूको क्लबको सदस्य धर्मवीर शर्मा र कृष्ण अधिकारीको पहलमा चाहिँ उहाँहरूले चाहिँ एकदम दिनरात खटेर चाहिँ आफै लाग्नु भएको थियो कामको लागि।
हजुर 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 हजुर
डाक्टर साहब, अब तपाईँको कार्यकाल अब जम्मा 3 3.5 महिना जति छ अब यो आर्थिक तपाईँको यो अध्यक्ष पद होइन, अब यो बाँकी समयमा चाहिँ कस्तो कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर।
अब
अब कार्यक्रमको रूपमा हामी अब हेल्थ अस्ति भर्खर हामीले चाहिँ ब्लड डोनेसनको कार्यक्रम चाहिँ गरेको थियो। हाम्रो यहाँ एउटा नयाँ केयर प्लस डायग्नोस्टिक सेन्टर चाहिँ यहाँ खोलेको छ जनकपथको साइडमा। त्यहाँ हामीले ब्लड डोनेसनको कार्य गर्दा लगभग 60वटा जति ब्लड चाहिँ पोइन्ट ब्लड चाहिँ कलेक्ट भएको थियो। यो सँगसँगै अब हाम्रो निकट भविष्यमा हाम्रो हेल्थ क्याम्प हुने गइरहेको छ, त्यसमा त्यो आँखावाला हामीले प्रोग्रामलाई निरन्तरता दिन्छौँ। त्यसपछि यो स्कुलको लागि हामीले यो जाजरकोटको स्कुलको लागि हामीले जुन कमिटमेन्ट गराएको छ त्यो जाजरकोटमै हामीले गएर उनीहरूलाई चाहिँ त्यो ड्रेस, कपडा अनि त्यो कम्प्युटर, पाठ पठनको सामग्रीहरू हामीले त्यो वितरण गर्ने गइरहेछौँ। साथमा अब यो इन्भाइरोमेन्टवाला सम्बन्धमा हामीले चाहिँ अर्को एउटा यो फ्री प्लास्टिक मुहिम चाहिँ गरेछौँ, ग्रिन भैरवा र फ्री प्लास्टिक मुहिम हामीले गर्ने गइरहेछौँ। त्यो सँगसँगै हामीले यो सरसफाइको क्षेत्रमा अगाडि बढिरहेछौँ। अनि त्यस्तै यो पानीको क्षेत्रमा अब यो अहिलेको हाम्रो प्रत्येक रोटरीमा एउटा महिनालाई एउटा विशेष कार्यक्रमको रूपमा हामीले लिने गर्छौँ। अहिले यो वाटर र सेनिटेसन मन्थ छ, अब हामीले यसको एउटा स्टिकर बनाएर प्रत्येक होटलहरूलाई चाहिँ सेभ वाटरको रूपमा हामीले त्यो एउटा स्टिकर गरेर बाथरुमहरूमा हामीले टाल्ने गइरहेछौँ। त्यसले गर्दा जसरी पनि अब हामीले यो इन्भाइरोमेन्ट इम्प्याक्टलाई, वाटरको वेस्टेजलाई कम गर्ने एउटा प्रयास गर्दैछौँ।
डाक्टर साहब, यो अब रोटरीको कुरा त सामूहिक सङ्घ संस्थाकोमा चाहिँ अन्तिम प्रश्न, भैरवा क्षेत्रमा मात्र तपाईँको लायन्स क्लबहरू लगभग 28-30वटा छ, त्यस्तै लियो क्लब छ, रोटरी क्लबहरू 3टा छ, रोटरी क्लबहरू कति छन् कति होइन, त्यस्तै गरेर जेसिस छ, लेडिजेसिस छ, अनेक सङ्घ संस्थाहरू छन्। तर चाहिँ सबैले सानो सानो काम गरेको पायो, सबै संस्थाहरू चाहिँ एउटा वर्ष कुनै एउटा चाहिँ स्पेसिफिक काम गरिदियो भने त राम्रो हुन्थ्यो होला नि भैरवाको लागि। सबै संस्थाहरू मिलेर एउटा एकीकृत तरिकाले कुनै स्वास्थ्यको ठाउँमा होस्, शिक्षाको ठाउँमा होस्, एउटा एकीकृत तरिकाले सबै सङ्घ संस्थाहरू मिलेर अपनत्व लिएर एउटा राम्रो काम गर्न सकिँदैन र यसरी?
हजुर सकिन्छ। अब यसमा अलिकति कोअर्डिनेसनको पहल गरे भने त्यो पक्कै नै सम्भव छ। अब यसको इक्जाम्पलको रूपमा रोटरीको तर्फबाट हामी के भन्न चाहन्छौँ भने यो बुटवलको गौतम बुद्ध आँखा सामुदायिक मुटु अस्पताल जुन हाम्रो छ त्यो सबै हाम्रो साझा एउटा प्रयास हो। यसमा हाम्रो भैरवाको क्लब, बुटवलको क्लब, पाल्पाको क्लब, यो क्षेत्रको भएको बिसियो क्लबको उसमा चाहिँ लगानी छ। हाम्रो क्लबबाट पनि हाम्रो पिएचएफको जुन पैसाहरू हो हामीले उता गौतम बुद्ध मुटु अस्पतालमा दिएको छौँ। अनि भविष्यमा पनि अझै सहयोग हाम्रो जारी नै रहनेछ। जुन हजुरले भन्नुभयो यो भनेपछि अब के हुन्छ भने हामी कुनै एउटा अर्गनाइजेसनमा जोडेपछि त्यो अर्गनाइजेसनको बाइलज अनुसार हामीले चल्नुपर्छ। भनेपछि अब एउटा आफ्नो व्यक्तिगत क्लबको हाम्रो जुन रिसोर्स छ त्योबाट हामीले एउटा प्रोग्राम गर्न सक्छौँ। त्यसपछि के हो भने हाम्रो डिस्ट्रिक्टको सहयोगबाट प्रोग्रामहरू गर्न सक्छौँ। त्यसपछि हामीले इन्टरनेसनल आरआई इन्टरनेसनलको सहयोगबाट ग्लोबल ग्रान्ट गर्न सक्छौँ। यो आरआईको सहयोगकोबाट ग्लोबल ग्रान्टको रूपमा हामीले आँखाको प्रोग्रामलाई अझै पनि अगाडि बढाइरहेछौँ। अब यो यसको अप्रुभलको प्रोसेसमा चाहिँ छ। तर अब जुन भन्नुभयो विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गर्दाखेरि त्यो चाहिँ सम्भव चाहिँ छ, तर अब के हो भने उसमा पहल चाहिँ एक कताबाट आइदियो भने हाम्रो पक्कै हाम्रो क्लबबाट रोटरीबाट सहयोग रहने नै छ।
डाक्टर साहब, अब एकैछिन तपाईँको पेसासँग सम्बन्धित तपाईँ चिकित्सक हुनुहुन्छ, त्यस विषयमा कुराकानी गरौँ। पछिल्लो समय अझै पनि कोरोना भाइरसको सङ्क्रमणको जोखिम अझै पनि कायमै छ भनेर सरकारले भनिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो कोरोना भनेको अब पहिले पनि यो विभिन्न विचार र डिस्कसन भइसकेको छ। अब जस्तो के थियो, दुई टाइपले यो कोरोनाको बारेमा हाम्रो अप्रोच र यसको थियो। पहिले के थियो भने यो सुरुको अप्रोच याद गर्नुहोला, पुरा जिल्लामा एउटा पनि केस छैन तापनि लकडाउन भयो। इभन भनौँ न पुरा देशमै केही एउटा औँलामा गन्ने खाले केस हुँदा हुँदा पनि हामीले लकडाउन गर्यो। त्यो बेलामा हाम्रो विचार के थियो भने हामीले यो केस भने कहीँ बाहिरबाट आउने नै हो, यो बिरामीहरू बाहिरबाट आउने हो, त्यो पुरा मुभमेन्टलाई हामीले एकदम फ्रिज गरिदियो, भनौँ न कहीँ मुभमेन्टै नहो, तपाईँ हामी यहाँ यो कोठामा बसिरहेछौँ, यो कोठामा बसौँ भनेपछि कुनै बिरामी जुन विदेशबाट आएको छ रोग लिएर, त्यो हाम्रो समाजमा जुन आफ्नो एक ठाउँमा बसिदियो भने त्यो 10-15 दिनमा त्यो रोगबाट पक्कै मुक्त हुन्छ र अरूकोलाई यो सार्दैन। त्यो गरेपछि यो रोग हाम्रो समाजमा फैल्न नै सक्दैन जस्तो हाम्रो सोच थियो। तर त्यो सोचमा विभिन्न आर्थिक कारणले गर्दा, सामाजिक कारणले गर्दा हामीले त्यो सकेन, भनेपछि त्यो हाम्रो फेलियर भयो। त्यसले गर्दा अब हाम्रो सोच के भयो भने अब हामी यो रोग लिएर नै बाँच्ने हो, रोगसँग अब जीवनभरि नै लगभग हामीले लड्ने हो। त्यसले गर्दा अब आजको अप्रोच के छ भने जो जहाँ बिरामी छ भने आफ्नो उपचार गराओ, तर अब हामी होइन पुरा देशलाई नै लकडाउन गर्छौँ भने अब हामी त्योबाट हामीले पार पाइसकेको छौँ।
भनेपछि अब यो कोरोनाको जोखिम पहिला जस्तो हुँदैन अब?
नै, कोरोनाको जोखिम चाहिँ हुन्छ, तर के हो भने अब हामीले अहिले पनि यो एकैचोटि भयावह रूप नलियोस् भन्नेको लागि अहिले पनि त्यो मास्क, सेनिटाइजरहरू राम्रोसँग प्रयोग गरौँ, भिडभाडबाट बचौँ। यो होली या अरू कुनै पनि चाडपर्वमा पनि अलि व्यवस्थित रूपमा हामीले यो कुनै पनि सङ्घ संस्थाको सामाजिक आयोजनहरू अलिकति चाहिँ एकदम नियन्त्रित रूपमा हामीले चाहिँ गर्नुपर्छ। तर अब के हो भने अब यो हामीले भनिसक्यो, यो गल्ली गल्लीमा कोरोना छिरिसक्यो, गाउँ गाउँमा छिरिसक्यो, सहर सहरमा छिरिसक्यो, सधैँ यो लकडाउन मात्रै गरेर अब यो सम्भव हामीले सक्दैनौँ, किनभने यसको ठुलो सामाजिक आर्थिक पक्षहरू ठुलो नोक्सानी हुन्छ। त्यसले गर्दा चाहिँ अब यो सँग यसलाई हामीले व्यवस्थित बनाएर योसँग लडेर नै यसरी नै बाँच्नुपर्छ। साथसाथमा अब हामीसँग खोप पनि आइसक्यो, धेरैजना साथीहरूले दुईटा खोप लगाइसकेका छन्, केही साथीहरूले बुस्टर पनि पाइसकेका छन्। अब यो भएपछि के हुन्छ भने हाम्रो शरीरभित्र यो रोगसँग लड्ने प्रतिरोधक क्षमता चाहिँ विकसित हुँदै गइरहेछ। त्यसले गर्दा अब रोग लाग्ने बित्तिकै आत्तिहाल्नु पर्ने, डरिहाल्नु पर्ने भन्ने छैन। हाम्रो एक्सपिरियन्समा पनि देखिरहेछ, जुन पहिलोचोटिको जुन हाम्रो फर्स्ट वेभ आएको थियो त्यसमा धेरैजना मृत्यु भएको हो। यही भैरवामा नै हाम्रो साथीहरूमा भन्दाखेरि भैरवा मेडिकल कलेजमा काम गरेको दुईजना डक्टरहरू चाहिँ पहिले काम गरेको चाहिँ एक्सपायर भएको छन्।
त्यस्तै हाम्रो सिस्टरहरू एक्सपायर भएको छन्। तर अब अहिलेको विभिन्न नागरिकहरू यति धेरै एक्सपायर भएछन्। तर अहिलेको पालि हामीले हेऱ्यौँ यो थर्ड वेभमा चाहिँ खासै बिरामी पनि भयो, तर त्यस्तो सिरियस किसिमको बिरामी यो पालि हामीले पाएको छैन। पक्कै यो हाम्रो यो भ्याक्सिनको चाहिँ यसको कारणले गर्दा त्यो अवस्था आएको छ।
डाक्टर साहब, जस्तो अहिले मानिसहरू बिरामी हुनु बित्तिकै सबभन्दा पहिला अस्पताल लगिन्छ, अस्पताल लगिसकेपछि सबभन्दा पहिला जनरल फिजिसियन अथवा मेडिसिनवाला डक्टरले हेर्नुहुन्छ। अहिले पछिल्लो समय कस्ता प्रकृतिका बिरामीहरू बढी छन् देशमा, समग्र भन्दाखेरि हाम्रो देशमा अहिले?
अब यसमा यो भन्दाखेरि अब जस्तो यसको क्याटेगराइजेसन हुन्छ, माइल्ड केस, मोडरेट केस र अति जटिल सिभियर केस जति हो। सुरुको पालोमा यो सिभियर केसहरू धेरै आइरहेको थियो, तर अहिले हेर्दाखेरि तुलनात्मक रूपमा, किनभने हामीलाई कोरोना चाहिँ अझै पनि हुन सक्छ र भइरहेको कोही छ, तर के हो भने हाम्रो भित्र त्यो भ्याक्सिनले गर्दा जुन एन्टिबोडी हाम्रो प्रतिरोधक क्षमता जुन विकसित भएछ, त्यसले गर्दा यो सबै केसहरू एकदम माइल्ड टाइपको, हल्का टाइपको यसमा लक्षण देखिरहेछ। र यो कोरोनामा हल्का लक्षण भनेको नर्मल यो भाइरल फिभरको जुन हामी यो भाइरसको ज्वरो जुन हामी मौसमी बुखार भन्छौँ या चिसो भन्छौँ त्यही हो। भनेपछि अब रुगा लाग्ने, अलिकति खोकी लाग्ने, घाँटी दुख्ने, हल्का ज्वरो आउने, हल्का ज्यान दुख्ने, केही खाना अलिकति अरुचि हुने, तर अब योभन्दा बढी साह्रो मान्छेलाई भइरहेको छैन। तर त्यो फर्स्ट वेभमा, सेकेन्ड वेभमा के भएको थियो, मान्छे एकैचोटि दुईटा फोक्सोमा ठुलो निमोनिया भइदिने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, बीपी लो भइदिने, अनि मान्छेलाई त्यो श्वास प्रश्वासको लागि अक्सिजन दिनुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने जुन भइरहेको थियो त्यो चाहिँ अहिले देखिरहेको छैन।
डाक्टर साहब, अहिले पछिल्लो समय तपाईँको जस्तै अस्पतालहरूमा बिरामी जाँदाखेरि सर्ने भन्दा पनि नसर्ने रोगका बिरामीहरू बढी पाइएका छन्, जस्तो मृगौला बिरामी, मुटु रोग बिरामी, क्यान्सर रोग बिरामीहरू, सर्ने भन्दा पनि नसर्ने रोगका बिरामीहरू बढी पाइएका छन्।
हजुर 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 हजुर,
किन होला अहिले अब यो पनि मान्छेको लाइफस्टाइल लगायत कारणले हो कि के हो यो?
पक्कै पक्कै। अब यो कस्तो हुन्छ भने यो हामी पहिले चाहिँ अति अल्पविकसित मुल्कमा थियौँ। अब बिस्तारै अब पानी, बाटोघाटो, खानेपानीको सुविधा सबै गाउँ गाउँमा पुगिरहेको छ। त्यसले गर्दा हाम्रो जीवन स्तरमा केही चाहिँ साँच्चीमै प्रगति भएको छ। पहिले मान्छेहरू हामी हेर्थ्यौँ खोलाको पानी खाइरहेको हुन्थ्यो, इनारको पानी खाइरहेको हुन्थ्यो, धाराको पानी खाइरहेको हुन्थ्यो। तर अहिले हेर्नु राम्रो घर घरमै चाहिँ पानी, बिजुली, बाटो पुगेकै छ। त्यसले गर्दा यो जुन हामी भन्छौँ नि हाइजिन र सेनिटेसन, त्यसमा केही सुधार पक्कै आएको छ। तर अब के हुन्छ भने जब हाम्रो अवस्था एकदम निम्न र गरिब हुन्छ, त्यो जुन बेला हामीलाई पानी सफा हुँदैन, बाटोघाटो हुँदैन, सरसफाइ हुँदैन, हाइजिन हुँदैन, त्यो बेलामा यो सरुवा रोगहरू बढी देखिन्छ। तर जब हाम्रो के हुन्छ खानपिन सफा, शुद्ध सफा छ, त्यो बेलामा फेरि के हुन्छ भने मान्छे अलिकति आल्सी हुन थाल्छ र खानेको जुन खाद्य पदार्थको अभाइलेबिलिटी बढ्ने थालेपछि के हुन्छ ओभर इटिङ हुन्छ। भनेपछि अब के हुन्छ हामीसँग यो क्रोनिक प्रकारको, दीर्घ प्रकारको रोग हुन थाल्छ। मान्छेको मोटापा भइरहेछ, प्रेसर हाई भइरहेछ, सुगर हाई भइरहेछ, कोलेस्ट्रोल हाई भइरहेछ, थाइरोइडको रोगहरू देखिरहेछ। अनि यिनीहरू सबै नसर्ने रोग हो। लास्टमा यो प्रेसर, सुगर, कोलेस्ट्रोल यो भएपछि लास्टमा यिनीहरूले मेनली दुई या भनौँ तीन ठाउँमा अट्याक गर्छ। एउटा मुटु, मुटु भएपछि हार्ट एट्याक हुने, त्यसपछि हाम्रो किडनी, किडनी भएपछि किडनी फेल हुने, त्यसपछि आँखा, आँखा भनेको आँखाको यो पर्दामा चाहिँ पर्दा चाहिँ बिग्रिने भने मान्छेले अन्धोपन या मोतियाबिन्दुको छिटो नै यो लक्षण देख्ने। भनेपछि समग्र रूपमा अहिले पनि हामी विकसित राष्ट्रको तुलनामा गर्दाखेरि हाम्रोमा अझै पनि यो सरुवा रोग नै धेरै देखिन्छ। तर पनि अब बिस्तारै यो प्रेसर, सुगर चाहिँ यहाँ बढ्दै गइरहेछ। अब विदेशमा के भयो, अब उनीहरूले सुरुमा यो कुरा अलि आजभन्दा 20 साल 30 साल अघि भोगेको थियो। तर अब के भयो, विदेशमा हेर्दाखेरि मान्छे एकदम धनी हुन्छ, तर उनी खानपिनमा व्यायाममा एकदमै अलि जागरुक भएको छ। उनीहरूले एकदम एकदम मिलेर खानाहरू खाइरहन्छ, र मेटेरियल युज गरिरहन्छ, स्वच्छ कुरा युज गरिरहन्छ। तर अब हाम्रोमा अब हेर्नु सबैले जङ्क फुडतिर एकदम भागिरहेछ। हाम्रो चाउचाउ, मोमो, त्यो बर्गर, पिज्जा, यो सब हाम्रो यो कुरामा एकदम मान्छेले फेसनको रूपमा, ग्ल्यामरको रूपमा देखिरहेछ। तर अब बिस्तारै केही समयपछि मान्छेले यस कुराको यसको नकारात्मक पक्षहरू पनि थाहा पाउँछ र जागरुकता बढेपछि यो कुरा फेरि सेटल हुन्छ।
जस्तै तपाईँले भन्नुभयो दीर्घ रोगीहरू जस्तै प्रेसर, सुगर, कोलेस्ट्रोल, थाइरोइड, यो सबै बिग्रियो भने तपाईँको तिनवटा मुख्य गरेर तिन प्रकारका रोगमा एट्याक गर्छ भनौँ, मृगौला, मुटु र आँखा भनौँ।
हजुर हजुर हजुर।
अब यो तिनै चिजलाई बचाउनको लागि आम पब्लिकले के के कुरामा ध्यान दिनुपर्छ? अब
अब यसमा जस्तो के हो भयो भने यो खानालाई नियन्त्रित रूपमा खानुपर्छ। अब त्यो भनेको के हो भने ओभर इटिङबाट एकदम बच्नुपर्छ। अब आज के हो, आज बर्थडे हो, भोलि पार्टी हो, पर्सि अर्को केही प्रोग्राम हो, अनि हामी चाहिने भन्दा बढी खाइदिउँ भन्ने हामीले सोचिरहन्छौँ, तर त्यो गर्नुहुन्न। जुन हाम्रो शरीरले चाहन्छ त्यति मात्रामा, नियन्त्रित मात्रामा हामीले खानुपर्छ र सकभर धेरै चिल्लो कुराहरू कम खाने, फलफुल धेरै खाने, अनि यो हरियो तरकारी एकदम खानुपर्छ। तर आजकलको बच्चाहरूलाई हेर्छौँ तरकारी नै खान्न, उनीहरू जङ्क फुड मात्रै खाने खोजिरहेको हुन्छ। त्यो चाहिँ एकदम नकारात्मक प्रवृत्ति हो। प्लस आजकल मान्छेले बाहिर खाने चलन बढेको छ, तर यो बाहिर खानेवाला जुन हाम्रो कुरा हो, रेस्टुरेन्टमा खाने, होटलमा खाने, यसमा के हुन्छ, कस्टमरलाई अलिकति मिठो बनानेको नाममा उनीहरूले धेरै चटपटा, धेरै मसला, धेरै नुन, चर्को नुन हालिरहन्छ। त्यो चाहिँ गलत प्रवृत्ति हो। होटलमा गए पनि एउटा स्वच्छ बोइल गरेको कुरा खाँदा एकदमै राम्रो हुन्छ। र सँगसँगै अब यो हामी सबैको घरमा मोटरसाइकल, गाडी भइसकेको छ। इभन पहिले हामी भन्थ्यौँ जुन किसान हो, लेबर हो, उसले पनि आजकल ट्र्याक्टरमा चाहिँ खेती गरिरहेको हुन्छ। भनेपछि लास्टमा केही शरीरको व्यायाम चाहिँ के पनि भएको हुँदैन। त्यसले गर्दा जहाँ जरुरी छ त्यहाँ यो हामीले वाहनको प्रयोग गरौँ, जहाँ आवश्यक छैन त्यो ठाउँमा मर्निङ वाक गर्ने, हिँड्ने, साइकल प्रयोग गर्ने चाहिँ अति नै राम्रो र उत्तम हुन्छ। यो दुईटा कुरा गरे भने हामीले चाहिँ यो दीर्घ रोगबाट धेरै जोग्न सक्छौँ। र लास्टमा जहिले पनि आफ्नो तौल हेर्नु, तौल जहिले पनि पोजिटिभमा राख्नु हुँदैन, नेगेटिभमै राख्नु अलिकति। त्यो तौल बढेन भने त आधा कुरा यो प्रेसर, सुगरको कुरा, कोलेस्ट्रोलको कुरा यतिकै नियन्त्रित भएर जान्छ।
डाक्टर साहब, यहाँ दुईजना हाम्रो दर्शकले एउटा विशाल जङ राणा हुन्छ, he is one of the best doctor, I like him भनेर विशाल जङ राणाले तपाईँको प्रशंसक हुनुहुन्छ रहेछ, तपाईँले राम्रो डक्टर भन्नुभएको छ। त्यसै गरेर दुष्यन्त थापा सिद्धार्थनगर नगरपालिकाका अधिकृत पनि हुनुहुन्छ, उहाँ अर्को रोटरी क्लब अफ भैरवको सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ भेरी गुड इन्फर्मेसन डाक्टर साहेब भनेर भन्नुभएको छ तपाईँलाई।
धन्यवाद।
डाक्टर साहब, तपाईँले भन्नुभयो यो तिनवटा रोगबाट खानपानमा ध्यान दिनुपर्छ, व्यायाम गर्नुपर्छ भनेर भन्नुभयो होइन, यो सबै उमेरकाहरूले गर्नु जरुरी छ अथवा चाहिँ नि शङ्कास्पदहरूलाई, सस्पेक्टेड केसहरूमा मात्र?
नै त्यो यसमा के हुन्छ भने त्यो हाम्रो जहिले पनि एउटा मात्रै सोच के हुन्छ भने रोग भएर उपचार गर्नुभन्दा बरु त्यो रोग हुनै नदिनुतिर हामीले लाग्नुपर्छ। अनि आफै पनि सोच्नु कुनै जरुरी त छैन, यहाँबाट अब 100 मिटर दूर तपाईँले केही सानो किनमेल गर्न जानुहुन्छ भने चाहिँ मोटरसाइकलै लिएर जानुपर्छ। अब यहाँ आजकलको बानी के भइसक्यो, यहाँदेखि पल्लो घरमा, आफ्नो घरको पल्लो घरमा जाँदाखेरि पनि मान्छेले मोटरसाइकलहरू प्रयोग गरिरहेको हुन्छ। त्यो चाहिँ एकदम यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ।
भनेपछि विलासिता जीवनले पनि मान्छेलाई बिगारिरहेको छ,
पक्कै पक्कै पक्कै। त्यो भनेको हाम्रो एउटा प्रवृत्ति हो, जहाँ हामीलाई हाम्रो सुविधाको प्रयोग र आवश्यकता हुन्छ त्यहाँ हामीले प्रयोग गर्ने हो। तर अब मैले अघि नै भने, अब हाम्रो टोलको पल्लो घरमा जाँदाखेरि पनि मान्छेले
सवारी साधन लिएर जाने।
सवारी साधन प्रयोग गर्छ। कुनै ठाउँमा अब हामी नै हेर्छौँ, अब हस्पिटलमा लिफ्ट छ तर मजाले हिँडेर जान सकिन्छ भने किन लिफ्ट प्रयोग गर्नुहुन्छ, लिफ्ट प्रयोग नगर्नु। त्यसपछि हल्का रूपमा कुनै आउटडोर एक्टिभिटी, त्यो खेलकुद पनि हुनसक्छ, त्यो व्यायाम पनि हुनसक्छ, त्यो साइक्लिङ पनि हुनसक्छ, त्यो वकिङ पनि हुनसक्छ, त्यो हामीले प्रयोग गर्नुपर्छ। अब आजकलको यो हामीले यो हाम्रो यो लोकल नगरपालिका गाउँपालिकालाई पनि के भन्न चाहन्छु भने त्यो हामीले जहिले पनि बाटो मात्रैलाई हाइलाइट गरिरहेको हुन्छौँ, तर यो के भन्न चाहन्छु भने यो पार्क, यो कुरा चाहिँ अत्यन्तै जरुरी छ। आजकल हेरौँ पुरै भैरवामा, इभन काठमाडौँमा नै कुनै एउटा व्यवस्थित पार्क छैन, बच्चालाई खेल्ने कुनै ठाउँ छैन, कुनै आउटडोर एक्टिभिटी गर्ने कुनै ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ अब मान्छे घरमा बस्ने, मोबाइल चलाउने, अनि खाएको खाइ गर्ने, वेट बढाउने, अनि फेरि यो दीर्घ रोग भएर आउने। अब यसमा फेरि पनि के भन्न चाहन्छु, म चिकित्सक हो, तर म के चाहन्छु भने कोही पनि मेरोमा नआउनु परोस् भन्ने मेरो चाहना चाहिँ छ।
अस्पताल जानु नपरोस् पर्छ
हजुर, कोही पनि अस्पताल जानु नपरोस्, तर त्यो कुनै पनि ठाउँको यो सोसाइटी कस्तो छ भने म के भन्न चाहन्छु भने जब त्यो अस्पताल खाली हुन्छ भने यो सोसाइटी स्वास्थ्यको रूपमा राम्रो छ। यो होइन कि यो अस्पतालमा भरिभराउ होस्, तर त्यसको लागि के हुन्छ भने जब मान्छेहरू फेल हुन्छ, आफ्नो दायित्व पुरा गर्दैन, रोगी हुन्छ, त्यो बेला चाहिँ मात्रै अस्पतालको काम लाग्छ। त्यसले गर्दा लोकल स्थानीय निकायहरूलाई यो यसतिर पनि ध्यान दिने र सबै आमा बुवालाई पनि आफ्नो छोराछोरीलाई, आफ्नो आफ्नो साथीभाइहरूलाई यो बारेमा प्रोत्साहित गर्ने र आवश्यकता चाहिँ छ।
भनेपछि अस्पतालभन्दा पनि तपाईँको पार्कहरू, रङ्गशालाहरू, जुन ठाउँमा गएर मानिसहरूले व्यायाम गर्न सकुन्, साँझ बिहान हिँडडुल गर्न सकुन्, त्यस्तोको पनि आवश्यकता छ, बढी बढी आवश्यकता छ।
पक्कै पक्कै पक्कै,
अस्पताल होइन, रङ्गशाला, पार्कहरू बनाउनु पर्यो, त्यो पनि आवश्यकता छ।
हजुर, पक्कै पक्कै।
डाक्टर साहब, यो स्वास्थ्य सम्बन्धी एउटा कुरा गर्दाखेरि पछिल्लो समय मदिराको विषय पनि जोडिन्छ। मदिरा कारणले पनि मानिसहरूको स्वास्थ्य बिग्रिएको भनिन्छ, तर चाहिँ नि कुनै कुनै ठाउँमा चाहिँ नि थोरै मदिरालाई चाहिँ नि औषधिको रूपमा पनि प्रयोग गर्न सकिने, विशेष गरेर वाइनहरूलाई चाहिँ मुटुका बिरामीहरूलाई वाइन खान सकिने भनेर पनि तर्क दिने गरेको छ। यो चाहिँ नि हास्यास्पद हो या चाहिँ नि के हो यो तर्क? यो
अब यो कुरा के हुन्छ भने यो फेरि म के भन्न चाहन्छु, बानीको कुरा हो। अब तपाईँले नियन्त्रित रूपमा कुनै काम गर्न सक्नुहुन्छ भने त्यो सबभन्दा राम्रो छ, त्यसमा मेरो केही गुनासो छैन। तर त्यो नियन्त्रित गर्न सकिन्छ त? जब हामी समाजमा हिँड्छौँ भने आज तपाईँले कुनै बच्चालाई ल तिमीले 2 चम्मच मदिरा चाख भन्ने एकचोटि लगाइदिनु भयो भने त्यो 2 चम्मचमा मात्रै रोकिन्छ र भोलि उसको बानी बिग्रिन्छ, उसको अझै धेरै खाने मन लाग्ला, उसले आधा ग्लास खाला, अर्को एक वर्षपछि उसले 1 ग्लास खाला, त्यसपछि एउटा बोतल खाला। त्यसले गर्दा यसमा सुरुमै नो भनिदिनुपर्छ। तपाईँको छोराछोरी, साथीभाइ, आमा बुवा या कोही पनि छिमेकी हो त उसलाई चाहिँ तपाईँले कहिले पनि यो मदिराको लागि, चुरोटको लागि, कुनै जङ्क फुडको लागि पक्कै प्रोत्साहन नगर्नु। अगर जो तपाईँलाई लाग्छ भने तपाईँले सुरुमै नो भनिदिनु। नो भएपछि त्यसमा थोरै खाने, धेरै खाने, ल यो एडिक्ट हुने भन्ने कुरा नै आउँदैन। तर तपाईँले होइन अलिअलि खाँदा हुन्छ भने पछि त्यो बच्चाले त्यो अलिअलिमा आफूलाई नियन्त्रित गर्छ भने केही न कोही न कोहीले चाहिँ चिप्लेर चाहिँ फेरि त्यसमा चाहिँ खाइराख्ने चाहिँ त्यो बानीमा चाहिँ लाग्छै लाग्छ। त्यसले गर्दा नराम्रो प्रवृत्तिलाई, नराम्रो कुरालाई सुरुमा नै नो भनिदिनुपर्छ।
धुम्रपान, मद्यपान, सुर्तीपान र मदिरापानबाट टाढै बसौँ
हजुर, सुरुमा नो भन्नु।
सुरुमै।
फेरि यो सम्बन्धमा के भन्न चाहन्छु भने त्यो रमाइलो भनेको मदिरापान मात्रै त होइन, र रमाइलो भनेको तपाईँ म गफ गरिरहेको छु त्यो पनि एउटा रमाइलो हो, तपाईँ म भोलि साइकल लिएर मर्निङ वाकमा या साइक्लिङको लागि हिँड्नु त्यो पनि रमाइलो हो। तर यहाँ के भयो, आजकलको यो फेसनले गर्दा मान्छेले ल यो मदिरापान गरेपछि मात्रै रमाइलो हुँदो रहेछ, पार्टी हुँदो रहेछ भन्ने मात्रै एउटा जुन भाव मनमा जुन राखेको छ त्यो चाहिँ एकदम गलत छ।
त्यो अर्को पनि एउटा ट्रेन्ड के छ भन्दाखेरि बेलुका मदिरा धेरै सेवन गर्ने, अर्को दिन बिहान चाहिँ नि ह्याङ उठाउन, मदिरा हटाउन भन्दै साइक्लिङ गर्ने, त्यसपछि आएर ब्याडमिन्टन खेल्ने, बाट मर्निङ वाक गर्ने प्रचलन पनि बढिरहेको छ कि।
गलत कुरा गलतै हो। तपाईँले बिहान मर्निङ वाक गर्नुभयो त्यो एकदम राम्रो कुरा हो, तर चाहिँ यो नराम्रो प्रवृत्तिलाई चाहिँ एकदम त्यसलाई रोक्नु नै पर्छ।
डाक्टर साहब, छोटकरी भन्दाखेरि बिहान मर्निङ वाक कति मिनट अथवा कति किलोमिटर गर्दा ठिक हुन्छ?
मेडिकलको लागि हामीले के भन्न चाहन्छु, हप्तामा 6 दिन भनेपछि एक दिन तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ, कसै कसैले 2 दिन पनि स्किप गर्न सक्नुहुन्छ भन्छ, तर समग्रमा 5 देखि 6 दिन हप्तामा तपाईँले 30 मिनटदेखि 45 मिनटसम्म चाहिँ जुन यो वाकिङ गर्नुहुन्छ त्यो भनेको अलिकति ब्रिस्क वाकिङ भन्छु भने थोरै छिटो हिँड्नु, जसले गर्दा मुटुको अलि चाला बढोस्, अलिकति पसिना आओस्, अलिकति बडी वार्मअप हो, त्यो चाहिँ एकदमै राम्रो र उपयोगी हुन्छ।
साइक्लिङ गर्नेहरूले कति किलोमिटर चलाउँदा ठिक हुन्छ दिनमा?
ठ्याक्क अब यसको लागि के भन्न चाहन्छु भने साइक्लिङ आजकलको हेर्दाखेरि सबै रेसिङ साइकलहरू प्रयोग गर्न लागेछ, त्यसले गर्दा यो गियरवाला साइकल आउँछ, त्यो भनेको त्यति राम्रो हुन्न।
हो,
मेन कुरा हाम्रो कति धेरै त्यसमा एफर्ट लागिरहेछ। अब एकदम स्मुथ साइकल हो, गियरवाला साइकल हो भने तपाईँले 30 किलोमिटर हिँडेपछि त्यो नम्बर बिग इस्यु होइन, तर के हो भने त्यसमा चलाउँदाखेरि कतिको तपाईँले एनर्जी त्यसमा वेस्ट भयो, कतिको तपाईँको एफर्ट लाग्यो, त्यो चाहिँ बढी इम्पोर्टेन्ट नै हुन्छ।
कति इनर्जी युज लाग्छ? डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आज नेपालको चाहिँ पहाडी जिल्लाहरूमा, काठमाडौँ उपत्यकालाई पहाडी जिल्लाहरूमा होली पर्व मनाइयो, फागु पूर्णिमा भन्छौँ र भोलि हाम्रो तराई क्षेत्रमा यो होली फागु पूर्णिमा भोलि मनाइँदैछ। विशेष गरेर यो चाहिँ नि होली पर्वमा चाहिँ नि अबिरहरू विभिन्न किसिमका रङहरू चाहिँ लगाइने गरिन्छ होइन। अनि यसले गर्दाखेरि मानिसको चाहिँ नि धेरैमा छालाको समस्या पनि आएको पाइन्छ। कस्तो कस्तो सावधानी अपनाउनु पर्छ होला होली पर्व खेल्दा, विशेष गरेर रङहरू लगाउँदाखेरि?
हजुर, यो समयअनुसार एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ हो। अब यसमा के भन्न चाहन्छु भने यो सकेसम्म नेचुरल रङहरू प्रयोग गरौँ। अब जस्तो हामी भन्छौँ न खानपिनमा अर्ग्यानिक खानाहरू, अर्ग्यानिक खाद्य पदार्थ, त्यस्तो यो कलरहरू पनि त अर्ग्यानिक हुन्छ नि। अब यो पहेँलो युज गर्ने हो भने हल्दी बेसारबाट भएको कुरा चाहिँ त्यो नेचुरल कुरा हो। त्यसले गर्दा सकभर नेचरबाट आएको कुराहरू, कलरहरू चाहिँ खासै हामीलाई केही बेफाइदा गर्दैन। तर आजकलको चलन के भइरहेछ, यो सस्तोले गर्दा विभिन्न केमिकल युक्त हामीले जुन कलरहरू प्रयोग गरेर हुन्छौँ, त्यसले गर्दा हामीलाई चाहिँ यो एलर्जीवाला कुराहरू देखिरहेको हुन्छ। अब यसको लागि के हुन्छ, नेचुरल कलर प्रयोग गर्नु। तर यो अब ठिक छ, अब तपाईँले पो नेचुरल कलर प्रयोग गर्नुहुन्छ, कतिजनाले सस्तोले गर्दा यो निम्न गुणस्तरको चाहिँ जुन कलर प्रयोग गरिरहेको हुन्छ, त्यो सेन्समा के हुन्छ भने अलिकति आफ्नो जिउलाई बिहानै नुहाउनु, नुहाएपछि हल्का यो तेलहरू, चाहे यो तोरीको तेल हो या कोकोनट ओइल हो, त्यो प्रयोग एकचोटि सारो पुरा शरीरमा चाहिँ दल्नुहोस्। तपाईँको नङहरू छ भने नङ काटिदिनु, किनभने त्यो नङको भित्र फेरि कलर थुप्रेर बसिरहेको हुन्छ। बरु नङ आफ्नो पहिले एकचोटि ट्रिम गरिहाल्नु, काटिहाल्नु। महिलाहरूको लागि के भन्छु भने नङको माथि नेल पोलिस लगाइदिनु। नेल पोलिस लगायो भने त्यो नङमा स्टेन कलरको प्रब्लमै आउँदैन। त्यसपछि यो होठमा चाहिँ हामीले हल्का केही यो बामहरू प्रयोग, भ्यासलिनहरू प्रयोग गर्न सक्छौँ। सँगसँगै कानमा के भन्न चाहन्छु, कसैलाई कानमा जालीमा पुवाल छ, कान पाक्ने समस्या छ, उनीहरूले यो पानीको प्रयोग नगर्नु र कानमा चाहिँ कपासको हल्का सानो एउटा बड राख्न सक्छौँ। त्यसपछि आँखाको लागि के भन्न चाहन्छु भने आँखामा एउटा चस्मा, सिम्पल ग्लास प्रयोग गर्नु। कहिलेकाहीँ मान्छेले लोलाहरू फालिरहेको हुन्छ, पानीहरू फालिरहेको हुन्छ भने डाइरेक्ट आँखामा गयो भने फेरि चोट लाग्ला भन्ने हुन्छ। त्यसपछि यो कपालमा पनि हल्का कुनै तेल, यो कोकोनट ओइल हो या ओलिभ ओइल हो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र साथमा के भन्न चाहन्छु, जुन हामी यो होलीमा एकदम अहिले गर्मी आइसकेको छ, अब धेरै बेर घाममा तपाईँले होली खेल्नुहुन्छ भने एउटा कुनै पनि यो सनस्क्रिन, त्यो घामले गर्दा छालालाई पोलिरहेको हुन्छ, त्यसले गर्दा एउटा सनस्क्रिन फेसमा, हातमा प्रयोग गर्दा राम्रो हुन्छ। र सँगसँगै यो कपडाहरूलाई चाहिँ पुरा फुल बाहाँको चाहिँ सर्ट प्यान्ट लगाउनु। यहाँ के हेर्छौँ भने हाफ प्यान्ट हाफ सर्ट लगाएर गइरहन्छ, उसले गर्दा के हुन्छ, डाइरेक्ट त्यो कलरको मात्रा अत्यधिक मात्रा चाहिँ छालाको सम्पर्कमा आइरहन्छ। तपाईँले फुल ड्रेस लगाएछ भने त्यति यो कलर चाहिँ छालाको सम्पर्कमा आउँदैन। र घरमा यो होली खेलिसकेपछि त्यो सहज रूपमा कुनै क्लिन्जिङ मिल्क या साबुनबाट यसलाई सफा गरिदिनु। र साथमा यो सफा गर्ने क्रममा धेरै त्यो छालालाई स्क्रब गर्ने, दल्ने चाहिँ गर्नु हुँदैन, किनभने यसले तपाईँको छालालाई ड्यामेज गर्न सक्छ।
डाक्टर साहब, आज चाहिँ धेरै राम्रो इन्फर्मेसन पाइयो रोटरीको बारेमा। रोटरीको अध्यक्ष हुनुहुन्छ तपाईँ, रोटरी क्लब तपाईँको संस्थाले सम्पादन गरेको कामहरूको बारेमा जानकारी गराउनु भयो। त्यसै गरेर स्वास्थ्य सेवा सम्बन्धी पनि जानकारी गराउनु भयो जति सकेको। त्यसै गरेर होली पर्वमा चाहिँ कस्तो सावधानी अपनाउने, होली खेल्न जाँदाखेरि कस्तो रङ लगाउनु पूर्व कस्तो कस्तो सावधानी अपनाउनु पर्ने भनेर एउटा शिक्षामूलक पनि अभिव्यक्ति दिनुभयो। यसको लागि हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अन्तमा हामी जाँदा जाँदै केही हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि अब के भन्छु, आजकल विभिन्न पत्रिका र मिडियाहरूमा के आइरहेछ, यो हाम्रो तिहारप्रति एकदमै नकारात्मक जुन प्रचार भइरहेछ त्यो चाहिँ एकदम नराम्रो हो। हामीले यो आफ्नो कुनै पनि चाडपर्वलाई एकदम संयमित रूपमा एउटा ब्यालेन्स वेमा चाहिँ हामीले मनाउनुपर्छ। र अघि नै मैले भनिसकेँ, त्यो आउने यो होलीमा चाहिँ जसरी मैले अघि भनेको छौँ, फुल ड्रेस लगाएर, हल्का तेल लगाएर, हल्का चाहिँ सनस्क्रिन लगाएर र आँखाको चस्मा र कानमा एउटा सानो बड रखाएर र नङ काटेर अलिकति यो आफ्नो बचाउको व्यवस्थित तरिकाले होली खेल्यो भने यो समाजमा सबैलाई एउटा रिफ्रेसिङ अनुभव हुन्छ र सबै समाजमा मेलजोल, सद्भाव र हामीलाई एउटा नयाँ काम गर्ने ऊर्जा दिन्छ। साथमै यो न्यूज ओके लाइभबाट हेरिरहनु भएको सबै दर्शकहरूलाई मेरो तर्फबाट एकपटक फेरि यो होलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
डाक्टर साहब, अब हामी कार्यक्रम अन्तिममा हाम्रो अतिथिलाई एउटा सामूहिक प्रश्न सोध्ने गरेका छौँ। हाम्रो जन्मस्थल जहाँ भए पनि कर्मस्थल भैरवा हो। भैरवालाई चाहिँ अझै सुन्दर राम्रो अझ व्यवस्थित गराउन के गर्नुपर्छ होला?
अब यसमा के भन्न चाहन्छु भने अघि नै हामीले मैले भनेको त्यो हाम्रो जुन यो ग्रिन एरियाहरू जुन छ त्यो ग्रिन एरियामा जसरी पनि एउटा पानी दिने व्यवस्था चाहिँ गरौँ। बिना पानीको ग्रिन एरिया त्यो सर्भाइभ गर्न सक्दैन र जसरी पनि यो एउटा खेल्नेको लागि कुनै पार्क अझै बढी यसमा हामीले सबैले लगानी गरौँ।
हस् त डाक्टर साहब, हामीलाई चाहिँ नि आफ्नो अमूल्य समय दिनुभयो। बिरामीहरूको उपचारलाई थाँती राखेर हाम्रो स्टुडियोमा आएर चाहिँ आफूले जानेका इन्फर्मेसनहरू सेयर गर्नु, यसको लागि हाम्रो युनिटको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पुनः होलीको शुभकामना दिन चाहन्छु। स्टुडियोमा आइदिनु भयो, यसको लागि हाम्रो सम्पूर्ण युनिटको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिँदै आजलाई बिदा गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।
Lumbini Amusement Park and Resort.